Otis.com. Learn anywhere, anytime.
नमस्ते साथीहरू, हामी सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ otis.com को स्टुडियोमा र आज अलि पृथक ढङ्गबाट तपाईहरुलाई जस्तै धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको छ भिजिट 2020 को बारेमा थोरै जानकारी, भिजिट नेपाल 2020 भनेर भ्रमण वर्ष 2020 को बारेमा छोटो जानकारी मैले तपाईहरु समक्ष पेश गर्दछु। अब भिजिट 2020 भन्ने बित्तिकै के बुझ्न पर्यो भने नेपाल सरकारले विभिन्न खालका पर्यटन वर्षहरू घोषणा गर्दै आएको छ। जस्तै हामीले योभन्दा अगाडिका पर्यटन वर्षको सर ब्याकग्राउन्ड हिसाबले हेर्ने हो भने, जस्तै नेपालको पर्यटनको हिसाबमै ब्याकग्राउन्ड हेर्ने हो भने हामीले 1972मा, हुन त हामी त्योभन्दा अगाडि पनि जान सक्छौँ, 1949मा अन्नपूर्ण हिमाल आरोहण खुल्ला गरेको हामीले हैन चढ्नका लागि। 1950मा फ्रान्सको मौरिस डुबेर्जेको नेतृत्वमा आएर फ्रेन्च दलद्वारा अन्नपूर्ण हिमालको आरोहण भएपछि नयाँ एउटा गन्तव्य स्थानको रूपमा चिनियो हिमाल चढ्ने कुरा। त्यसपछि 1953 मे 29मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरेपछि व्यावसायिक पर्यटनको पनि सुरुवात भयो नेपालमा। त्यसपछि 1972मा हामीले यो टुरिज्म मास्टर प्लान नेपालले पर्यटन गुरु योजनाको नीति अवलम्बन गर्यो र त्यसपछि पर्यटन वर्षकै सङ्घारमा 1998, 1998मा भिजिट नेपाल, नेपाल भ्रमण वर्ष घोषणा गरेर स्याङ्जाको सिरुबारी गाउँलाई पर्यटकीय गाउँको रूपमा विकास गर्ने र 5 लाख पर्यटक भित्राउने लक्ष्यका साथ नेपाल 98 को भ्रमण वर्ष अगाडि बढ्यो। तर 4,63,000 पर्यटक, अधि धेरै पर्यटकहरू प्राप्त भएका कारणले गर्दा नै 1998लाई सफल भ्रमण वर्ष पनि भनिएको छ। र स्याङ्जाको सिरुबारी गाउँबाट अनौपचारिक रूपमा होमस्टेको सुरुवात क्याप्टेन रुद्रमान गुरुङले गरेका थिए। त्यही भएर फादर अफ होमस्टे भनेर क्याप्टेन रुद्रमान गुरुङलाई चिनिन्छ भनेर भेट्न पनि सकिन्छ। त्यसपछि 2011मा हामीले 10 लाख पर्यटक भित्राउने लक्ष्यका साथ टुगेदर फर टुरिज्म भन्ने नाराका साथ हामी खगेन्द्र थापा मगरलाई सद्भावना दूत बनाएर 10 लाख पर्यटक भित्राउने लक्ष्यका साथ नेपाल अगाडि बढ्यो। तर 7,98,000 मात्रै पर्यटकहरूको उपस्थिति भयो र सोचेअनुसार यथेष्ट पर्यटकहरू प्राप्त हुन नसकेपछि हामी अहिले भिजिट 2020मा छौँ। 20 लाख पर्यटक भित्राउने लक्ष्यका साथ नेपालले अगाडि बढिरहेको छ। यसको चाहिँ सबैभन्दा पहिला घोषणा, यसको घोषणा कहिले भएको त भन्दाखेरि 2074 साल श्रावण महिनाको 29 गते, श्रावण महिनाको 29 गते भिजिट नेपाल 2020 को घोषणा भयो। त्यसपछि यसको लोगो सार्वजनिक हुने काम भयो। लोगो सार्वजनिक कहिले भयो भन्दाखेरि 2075 साल जेठ 25 गते, जेठ 25 गते तत्कालीन पर्यटन संस्कृति नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारीको पालामा यो चाहिँ जेठ 25 गते लोगो सार्वजनिक भयो। यो लोगोको डिजाइनर को थियो भन्दाखेरि उद्धव रिमाल। लोगोको डिजाइनर उद्धव रिमाल, लोगोको डिजाइनर चाहिँ उद्धव रिमाल हैन, उद्धव रिमाल हुनुहुन्थ्यो। अनि त्यसपछि यसको मस्कट आयो। मस्कट के हो भन्दाखेरि यति, यति भनेको हिम मानव, हिम मानव हैन, हिम मानव भनेको यति नै हो। यसको चाहिँ मस्कट सार्वजनिक भयो। अनि यसले यो दुईटा त्यहाँ त्यो लोगोभित्र हिमालहरू राखेको छ, हिमाल दुईटा हिमाल, एउटा चाहिँ माछापुच्छ्रे र सगरमाथा हैन, सगरमाथा र माछापुच्छ्रे, सगरमाथा र माछापुच्छ्रे, माछापुच्छ्रे हिमालको चाहिँ के गरिएको छ भन्दाखेरि लोगो, के सरी त्यो लोगोमा अङ्कित गरिएको छ। अनि अर्को यसको लक्ष्य भनेको कति हो? 20 लाख पर्यटक भित्राउने हो। 20 लाख पर्यटक भित्राउने लक्ष्य चाहिँ नेपाल सरकारले लिएको छ। अनि यसको स्लोगन के हो त भन्दाखेरि slogan visit Nepal, visit Nepal 2020, 2020 lifetime experience हैन, लाइफ टाइम एक्सपेरियन्स, यो टाइमलाई यतापट्टि ल्याउँ, लाइफ टाइम एक्सपेरियन्स भनेर जीवनकालभरिको अनुभव भन्ने नाराका साथ visit Nepal 2020 lifetime experience भन्ने नाराका साथ नेपालले भ्रमण वर्षको शुभारम्भ गरेको छ। यसको उद्घाटन कहिले भयो भन्दाखेरि 2020 साल जनवरी 1बाट सुरु भयो। त्यो भनेको कहिले हो भन्दाखेरि 2076 साल पौष महिनाको 16 गते दशरथ रङ्गशालाबाट, कहाँबाट भन्दाखेरि दशरथ रङ्गशालाबाट कसले भन्दा राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको, राष्ट्रपति दशरथ रङ्गशालाबाट राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको। र यसको चाहिँ संयोजक कसलाई तोकिएको छ अहिले? संयोजक भनेको भिजिट नेपाल 2020 संयोजक सुरज वैद्य, सुरज वैद्यलाई संयोजक तोकिएको छ। हेर्नु त, भिजिट 2020, मैले सर्लक्क भने तपाईँलाई भिजिट 2020 2074 साल साउन 24 गते, एक सरी श्रावण 29 गते चाहिँ घोषणा भएको। यसको लोगो सार्वजनिक 75 जेठ 25 मा बनेको। लोगोको डिजाइनर चाहिँ उद्धव रिमाल हुन्। त्यसपछि चाहिँ तपाईँको यसको मस्कट भनेको यति हिममानव हो। हिमाल सगरमाथा र माछापुच्छ्रेको हिमाल अङ्कित छ त्यहाँ। लक्ष्य भनेको हामीले 20 लाख पर्यटक भित्राउने लक्ष्य लिएका छौँ। स्लोगन भनेको लाइफ टाइम एक्सपिरियन्स, जीवनकालभरिको अनुभव, यसको चाहिँ स्लोगन रहेको छ, नारा। त्यसपछि उद्घाटन भनेको 2020 जनवरी 1 मा 2076 पुस 16 गते दशरथ रङ्गशालाबाट राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। र त्यसपछि संयोजक भनेको सुरज वैद्य। र हामीले यो यसका लागि चाहिँ यो भिजिट नेपाल 2020 सफल पार्नका लागि 2013बाट 20 सम्म आन्तरिक भ्रमण वर्षका वर्षहरू पनि सम्पन्न गरिसकेका छौँ। र 7वटा प्रदेशमा नयाँ नयाँ पर्यटकीय गन्तव्य स्थानको पनि नेपालले पहिचान गरेको छ। जस्तै तपाईँले पढ्नु भएको छ, 1 नम्बर प्रदेशमा सन्दकपुर इलामलाई मुख्य तोकिएको थियो नेपाल सरकारले। 2 नम्बर प्रदेशमा चाहिँ जनकपुर धनुषाधामलाई तोकिएको छ। 3 नम्बरमा चाहिँ मकवानपुरको इन्द्र सरोवरलाई तोकिएको थियो। 4 नम्बरमा कास्कीको पञ्चासे, हुन त स्याङ्जा पर्वत र कास्कीको सिमानामा पर्छ त्यो ताल, पञ्चासे ताल, त्यो पञ्चासेलाई तोकिएको छ। 5 नम्बरमा कपिलवस्तुको निग्ली हवा, कपिलवस्तुको निग्ली हावालाई तोकिएको छ। 6 नम्बरमा अब स्वर्गको अप्सरा रारा भइहाल्यो, रारा मुगुमा तोकिएको छ भने 7 नम्बरको भादा गाउँ कैलालीमा तोकिएको छ भन्दै ल साथीहरूलाई मेरो यो भिजिट 2020 को जानकारी आजलाई यति। तपाईहरुले यी र यस्तै नयाँ किसिमका जानकारीहरू प्राप्त गर्नका लागि otis.com लाई लगइन गर्नुहोला र हजुरले आफ्नो चाहेको अवस्थामा हेर्न र यसलाई चाहिँ सुझाव र सहयोग सल्लाह पनि दिनुहुन म अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।